नेपालबाट 3 अर्ब 26 करोड 34 लाख 16,470 बराबरको हस्तकला विदेश निर्यात भएको छ। नेपाल हस्तकला महासंघले दिएको जानकारी अनुसार चालु आर्थिक वर्षको जेठ 15 गतेसम्म नेपालमा उत्पादित 3 अर्ब बढीको हस्तकला विदेश निर्यात भएको हो। विदेश निर्यात भएको हस्तकला मध्ये फेल्टबाट बनेका सामग्री बढिरहेका महासंघका महानिर्देशक उत्तम प्रसाद देवकोटाले जानकारी दिए। उनका अनुसार चालु आर्थिक वर्षको जेठ 15 गतेसम्म नेपालबाट 1 अर्ब 28 करोड 25 लाख 18,946 को फेल्टबाट बनेका हस्तकलाका सामग्री विदेश निर्यात भएका छन्। नेपालबाट हाल अल्लो, बाँसजन्य वस्तु, पोतेका सामान, हाड सिङबाट बनेका सेरामिक सामान, सुर्तीजन्य वस्तु, स्फटिकजन्य ढाका, फेल्ट, सिसा, धूप, छाला, धातुजन्य, कपडाजन्य, चित्रकला, कागज र कागजजन्य, रेसाजन्य, चाँदी, गरगहना, हस्तकला, काष्ठकला र उलनजन्य लगायत सामान विदेशमा निर्यात हुँदै आएको महानिर्देशक देवकोटाले बताए। उनका अनुसार चालु आर्थिक वर्षमा धातुजन्य पदार्थबाट बनेका हस्तकला 90 करोड 18 लाख 19,472, उलनबाट बनेका 19 करोड 52 लाख 69,890, नेपाली कागजजन्य 18 करोड 52 लाख 96,866, मोतीबाट बनेका 16 करोड 4 लाख 16,636 बराबरका सामग्री निर्यात भएका छन्। काठका 8 करोड 77 लाख 55,806, कपासका 5 करोड 62 लाख 69,476, सिसाजन्य हस्तकलाका सामग्री 4 करोड 34 लाख 38,251, नेपाली धूपजन्य 3 करोड 39 लाख 31,797 निर्यात भएको छ। अल्लो, बाँसजन्य, ढाकाका कपडा, भाङबाट बनेका कपडा, छालाजन्य पदार्थ, पस्मिनाका कपडा, प्लास्टिकजन्य सामग्री, सिल्क, सिल्भर र ढुङ्गाबाट बनेका हस्तकलाका सामग्री ठूलो मात्रामा निर्यात हुँदै आएको महानिर्देशक देवकोटाले बताए। परम्परागत हस्तकला भन्दा नयाँ हस्तकलाका सामान विदेशमा बढी माग हुने गरेको महासंघले जनाएको छ। परम्परागत हस्तकलाका सामानमा काष्ठकला, प्रस्तरकला, धातुकला लगायत छन् भने नयाँमा प्राकृतिक रेशा, सिसाका सामान, बोधिचित्तका माला लगायत रहेका छन्। नेपालमा उत्पादित हस्तकला छिमेकी मुलुक भारत, चीन, संयुक्त राज्य अमेरिका, जर्मनी, डेनमार्क, नेदरल्यान्ड, बेलायत, अस्ट्रेलिया, सिंगापुर लगायतका देशमा निर्यात हुने गरेका छन्।